यहाँहरू सबैलाई जय मसीह। धन्यवाद भाइ जेसन र टिमलाई। यो अहिले भर्खरै अन्तमा गाएको कौन जाएगा भन्ने गीतले मलाई मेरो कलेज लाइफको सम्झना दिलायो। 1990s म बेङ्गलोरमा अध्ययन गर्दाखेरि एकजना साथीले, हिन्दी बोल्ने साथीले यो भजन बेला बखतमा च्यापलमा गाउने गर्थ्यो अनि म भित्र एक किसिमको आगो जलेर आउँथ्यो त्यति बेला। अनि त्यो दिनको स्मरण अनि याद प्रभुले मेरो हृदयमा आज ल्याइदिनु भयो। मलाई थाहा छ यो अप्ठ्यारो समय छ, भर्खरै हामीले लन्च खायौँ, हामी शरीरमा छौँ, त्यसकारण हामीलाई निन्द्रा लाग्छ। एउटा चर्चमा एकजना मानिस जहिले पनि अगाडि आएर पास्टरले प्रचार गर्दाखेरि निदाउँदो रहेछ। अनि एक दिन पास्टरले निदो गरेछ, यो मान्छे साह्रै निदायो, अब यसलाई केही चाहिँ गर्नु पर्यो, यसलाई उठाउने बिउजाउने केही तरिका अपनाउनु पर्यो भनेर पास्टरले भनेछ। अहिले नै प्रभु येशू आउनुभयो भने प्रभु येशूसँगै उहाँको आगमनमा जान चाहने को को हुनुहुन्छ जुरुकै उठिहाल्नुहोस् भनेर भनेछ। सबैजना जराक जुरुक उठ्यो, त्यो मान्छे निदाइरहेछ अगाडिपट्टि। अनि त्यसो गर्दा पनि उठेन, त्यो बिउजेन। अनि पास्टरले भनेछ फेरि, यदि प्रभु येशू आज आउनुभयो भने छुट्न चाहने को को हुनुहुन्छ उठ्नुहोस् भनेको त्यो मान्छे जुरुक्कै उठेछ अरे, अरू सबै बसिरहेछ। अनि यसो वरिपरि हेरेर, पास्टर बा के भयो, तपाईँ र म पो उभिएछौँ त। खाना खाएपछि स्वतः निन्द्रा लाग्छ, यो स्वाभाविक हो, परमेश्वरले हामीलाई त्यस्तै बनाउनु भयो। प्रचार गर्दाखेरि निदाउनु बाइबलीय पनि छ, तपाईँलाई थाहा छ त्यो, that's biblical. पावल प्रेरितले प्रचार गर्दै गर्दाखेरि एकजना व्यक्ति आधा रातसम्म एकदमै अबेलासम्म प्रचार गर्यो, बङ्गै झ्यालबाट खसेर मर्यो। तर तपाईँ मर्नुहुन्न, किनभने सिट गजबको छ यहाँ, झ्यालबाट झरिँदैन, it's biblical. तर यति हुँदाहुँदै पनि परमेश्वरको आत्माको उपस्थितिमा हामी छौँ र प्रभुले केही कुराहरू नयाँ आज हाम्रो जीवनमा गर्दै हुनुहुन्छ। आमेन। र परमेश्वरको वचनमा जानुभन्दा अगाडि म केही कुरा भन्न मन लाग्यो। पहिलो नम्बरमा मलाई 1 घन्टा समय दिएको छ, मलाई 3:05 दिएको हो जस्तो लाग्छ, मैले 4:05 सिद्ध्याउनु पर्छ। र मैले स्केड्युल हेरेको, स्केड्युल हेर्दाखेरि हाम्रो आदरणीय दिल दाईलाई चाहिँ 1 घन्टा 15 मिनट दिएको रहेछ, मलाई चाहिँ 1 घन्टा मात्रै दिएको रहेछ। तपाईँको मनमा लाग्यो होला पास्टर निमाको निकै गुनासो रहेछ यो प्रति भनेर, होइन, तपाईँ त्यस्तो सोच्नु भएको छ भने डिलिट गरिहाल्नुहोस्। मलाई त यो 1 घन्टा पनि बढी भएको छ, किनभने प्रायः म मेरो चर्चमा पनि म आधा घन्टाभन्दा बढी नबोल्ने मानिस, र इङ्ग्लिस चर्चमा पनि बेला बखतमा बोल्नुपर्ने हुन्छ। अनि त्यहाँ स्ट्यान्डर्ड एकदम टाइम भनेको तपाईँले प्रचार गर्ने भनेको 30 मिनट्सको, 30 मिनटभन्दा बढी अर्थात् आधा घन्टाभन्दा बढी तपाईँले इङ्ग्लिस चर्चमा प्रचार गर्नुभयो भने चाहिँ त्यो सम्भवतः अन्तिम हुन्छ तपाईँको प्रचार, किनभने अर्को पटकपटक उनीहरूले तपाईँलाई बोलाउँदैन। किन बोलाउँदैन? अब हाम्रो नेपालीको चाहिँ के छ, जति बढी बोल्यो त्यति अभिषेक पाएको रहेछ, पवित्र आत्माले अगुवाई गरेको रहेछ ठान्छ। तर अङ्ग्रेजीहरू के बुझ्छन्, अमेरिकनहरू के बुझ्छन् भने यो मान्छे पवित्र आत्माको आवाजप्रति अटेरी हुँदो रहेछ, यसलाई 30 मिनटमा रोक भनेको यसले अझै बोलेको बोलेकै छ, त्यसकारण अर्कोचोटिदेखि यो मान्छेलाई बोलाउनु हुँदैन भन्न ठान्छ। त्यसैले म प्रायः 30 मिनट बोल्ने गर्छु। आज सक्दो 1 घन्टाको समय सदुपयोग गर्ने मेरो प्रयास रहनेछ। हुन त हामी नेपाली पास्टरहरू पुलपिट पाएपछि, माइक्रोफोन पाएपछि सितिमिति छोड्न नचाहने। नेपालको प्रधानमन्त्रीले कुर्सी पाएपछि छोड्न मान्दैन, पास्टरहरूले पुलपिट पाएपछि छोड्न मान्दैन हो। एकजना पास्टरले यसो भन्यो अरे, 2 घन्टा प्रचार गर्यो अरे, 2 घन्टा प्रचार गरिसकेपछि अझ भन्छ अरे, तपाईँहरूले समय दिनुभयो भने अझै 2 घन्टा म प्रचार गर्न सक्छु भन्छ अरे। त्यस्तो पास्टरीय सेवकाई गर्ने संस्कार कल्चरबाट हामी आएको मान्छे 30 मिनटमा प्रचार गर्न गाह्रो नै हुन्छ।
तर म आज 1 घन्टाभित्र सिद्ध्याउने मेरो जमर्को रहनेछ। हाम्रो इजरायलबाट आउनुभएको ज्ञानु बहिनी यहाँ हुनुहुन्छ। म विशेष गरी बहिनीलाई अहिले अगाडि आउनुहुन अनुरोध गर्दछु र हाम्रो बिएनसिएका प्रेसिडेन्ट पास्टर जोन मगर यहाँ हुनुहुन्छ भने कृपया अगाडि स्टेजमा आइदिनुहोस्। बहिनीले इजरायलबाट बिएनसिएका बोर्ड मेम्बरहरूको लागि केही कोसेली ल्याउनु भएको छ र साथसाथै यो कन्फरेन्सको लागि, यो समिटको लागि केही भेटी पनि उहाँले दिन चाहनुहुन्छ। यो बहिनीसँग मेरो बेग्लै खालको नाता छ। नाता भन्ने बित्तिकै तपाईँहरू हाँस्नुभयो, त्यस्तो होइन। 1992मा यो बहिनी र मेरो एकै दिन एउटै पोखरीमा एउटै पास्टरद्वारा एउटै परमेश्वर, एउटै पुत्र, एउटै पिताको नाम, पवित्र आत्माको नाममा बप्तिस्मा भएको थियो। र आज धेरै वर्षपछि अमेरिकामा बहिनीलाई देख्न पाएँ। बहिनी इजरायलमा हुनुहुन्छ, उहाँ त्यहाँ काम गर्नुहुन्छ, त्यहाँ सेवा गर्नुहुन्छ र प्रभुले यो मौका दिनुभयो हामीलाई यो अमेरिका राज्यमा आएर भेट्ने र बहिनीलाई देख्न पाउँदा म अत्यन्तै खुसी छु र प्रभुले बहिनीलाई आशिष दिनुभएको होस्। हुन्छ, बहिनीले आफ्नो सामान कोसेली पास्टरबालाई खुम्च्याउनु। हुन्छ, thank you.
यहाँबाट सुन्नुहुन्छ सुन्नुहुन्न, तर पनि इजरायल, हजुर, हालेलुया। हामीलाई इजरायलबाट यसरी बिएनसीको निम्ति अफरिङ पाउनु चाहिँ धेरै आशिषको कुरो छ। युनाइटेड नेपाली चर्च तेल अभिभ इजरायलबाट बिएनसीको निम्ति अफरिङ दिनुभएको छ। अनि बहिनी ज्ञानु मामु मगरबाट उहाँ जो अघि यहाँ खडा हुनुभएको थियो, उहाँले हामीलाई अफरिङ दिनुभएको छ। र म यो भन्न चाहन्छु यस स्टेटबाट, विशेष गरी यो स्टेजबाट यहाँहरूलाई म यो जानकारी दिन चाहन्छु, हामी सम्पूर्ण भुटानी नेपालीहरूले, नेपाली भाषीहरूले इजरायलको निम्ति सपोर्ट गर्नुपर्छ। हामीले बाइबलमा यसरी लेखेको छ, जसले इजरायलको शान्तिको निम्ति प्रार्थना गर्छ तिनीहरूले आशिष पाउँछ भनेर भनेको छ भजन सङ्ग्रहको पुस्तकमा। र तपाईँ नि म आज इजरायललाई जब हामी प्रार्थना गर्छौँ, इजरायललाई साथ दिन्छौँ, आशिष हाम्रो जीवनमा आउँछ। यो देशले इजरायललाई साथ दिएको थियो, त्यसले गर्दाखेरि यो देश आजसम्म बाँचिरहेको छ, आजसम्म शक्तिशाली देश भएको छ। हालेलुया। र त्यसको साथसाथै उहाँले इजरायलबाट ल्याउनु भएको, जहाँनिर हाम्रो प्रभु येशू ख्रिस्टले पाइला टेक्नु भएको, जहाँ हाम्रो प्रभु येशू ख्रिस्टको जन्म भएको थियो, जहाँनिर हाम्रो प्रभु येशूको क्रुसमा बलिदान भएको थियो, त्यहाँबाट उहाँले यो एनोइन्टिङ ओइल ल्याउनु भएको छ। र यहाँहरूले त्यो एनोइन्टिङ ओइलबाट अब सबैलाई त बाँड्नु सकिँदैन, तर पनि मेरो हातबाट आएर तपाईँहरूले यो सेवादेखि पछाडि म त्यहाँ बसिरहँदाखेरि यसो छ्यापछ्याप पाएर जानुभयो भने पनि एउटा आशिषको कुरो हो। हालेलुया। र अर्को कुरो चाहिँ यो इजरायलको जेरुसलेमको यो कुरा आएको छ, बिक्रीको निम्ति होइन, यो सबैलाई बाँड्न सकिँदैन, हामीले खालि लिडर्सहरूलाई चाहिँ दिन सकिन्छ। धन्यवाद।
प्रचार सकेपछि मिनिस्ट्री हुन्छ कि त्यति बेला त्यति बेला लगाउन सकिन्छ।
Thank you very much. Jay Masih.
Thank you Pastor John र thank you बहिनी ज्ञानुलाई। हामी प्रभुमा सँगै हुर्क्यौँ अनि समय बित्दै जाँदाखेरि हामीलाई प्रभुले विभिन्न ठाउँमा लैजानु भयो र आज जहाँ भए पनि हामी प्रभुको सेवा गरिराखेका छौँ। प्रभुलाई नै महिमा होस्। र विशेष आजको वचन सुरु गर्नुभन्दा अगाडि म मेरो परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु, जसको निगाह, जसको अविरल बगिरहने अनुग्रहको कारण आज म छु, म जे छु, म जहाँ छु, मैले जे गर्दैछु, यो नितान्त प्रभुको अनुग्रह हो। हिजै दिलबहादुर दाईले अनि त्यसलाई भाइ जेम्स बस्नेतले पनि समर्थन गरिसक्नुभयो कि हामी भाग्यमा विश्वास गर्दैनौँ, हामी कर्ममा मात्रै पनि विश्वास गर्दैनौँ, हामी अनुग्रहमा विश्वास गर्छौँ।
परमेश्वरको निगाहमा विश्वास गर्छौँ। र साथसाथै म बीएनसीएका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद भन्न चाहन्छु, विशेष गरी पास्टर मेरो मित्र अनि मेरो सहकर्मी सन्तोष रामदामज्यूलाई। यो वर्षको सुरुतिर एकजना प्रभुको दासले सामाजिक सञ्जालमा निमा घिसिङ निनवे जानुपर्ने मान्छे टार्सस गयो भनेर एउटा विचार लेखिदिनु भयो। अनि त्यो फेसबुकमा आयो। अनि फेसबुकमा आइसकेपछि मेरो भूमिगत चर्चा निकै भयो। तर म मौन बसेँ। र बीएनसीएका पदाधिकारीहरूले ती सबै भूमिगत चर्चाको बावजुद पनि मलाई यो गरिमामय समयमा, यो समिटमा परमेश्वरको वचन तोड्नको निम्ति चुन्नुभयो, यो अवसर दिनुभयो, त्यसको निम्ति म आभार व्यक्त गर्न चाहन्छु। हिजो जेम्स भाइले भन्नुभयो, मानिस कि आफ्नै नजरमा गिर्छ कि परमेश्वरको नजरमा गिर्छ। आफ्नै नजरमा गिरेर केही हुँदैन, तर परमेश्वरको नजरमा गिर्यो भने चाहिँ त्यो समस्या हुन सक्छ। तर म भन्छु, मानिस तीन प्रकारले गिर्न सक्ने रहेछ। आफ्नै नजरमा, परमेश्वरको नजरमा र अरूको नजरमा। कसै कसैको निम्ति म नालायक भएँ, अयोग्य ठहरिएँ, तर परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँले नालायक ठान्नु भएन। र त्यससँगै बीएनसीए पदाधिकारी उभिनुभयो, म आभार व्यक्त गर्न चाहन्छु। साथसाथै मेरो मण्डली परिवार, मारानाथा मिसन मण्डली, म्यान्चेस्टर न्यू ह्याम्पसर, धेरैजना सहभागी हुन चाहेर पनि हुन सकेनन्। अहिले लाइभ हेरिराखेको होला कतिजनाले, कामको व्यस्तताले कतिजनाले हेर्न सकेको छैन। म धन्यवाद भन्न चाहन्छु। मेरो मण्डलीको सपोर्ट, मेरो मण्डलीको प्रार्थनाको कारण आज म यहाँ छु। तर मेरो प्रार्थना छ, योना जस्तो महान अगमवक्ताले त गल्ती गर्यो भने म को हुँ र? निमा घिसिङले पनि गल्ती गर्न सक्छ। यदि निमा घिसिङ अहिले निनवे नभएर टार्ससमा छ भने परमेश्वरले हुरी बतास पठाउनुहुनेछ एक दिन। अनि निमा घिसिङ खुसी साथ प्रभुलाई धन्यवाद दिएर फेरि निनवे फर्किनेछ। अन्यथा कसैले निनवेमा छैनस् त भन्दैमा निमा घिसिङले छोड्ने छैन, जबसम्म प्रभुले त्यो दिन ल्याउनुहुन्न, त्यो घडी ल्याउनुहुन्न। र म फेरि पनि तपाईँहरू सबैलाई र मेरो मण्डली परिवारलाई, मेरो एल्डर बुवा हुनुहुन्छ चन्द्र गुरुङ दाजु, अनि मेरो प्रभुमा आत्मिक छोरा र हाम्रो मण्डलीको जवान अगुवा भाइ जीवन रसाइली, वर्सिप लिडर कृष्ण गुरुङ र भाइ महेश अगुवा यहाँ हुनुहुन्छ। उहाँहरूको साथ, उहाँहरूको प्रार्थनाले आजसम्म हामी सेवा गरिराखेका छौँ। जतिन्जेल प्रभुले दिनुहुन्छ त्यतिन्जेल सेवा गरि नै रहनेछौँ। तर मेरो 2 वर्षको अनुभव हो। म 2 वर्ष भयो भुटनिस नेपाली कम्युनिटीसँग आबद्ध हुँदै आएको। हुन त मैले 2009बाट नै यताकता कतिपय पास्टरहरूलाई, अगुवाहरूलाई, विश्वासीहरूलाई भेट्दै आएको हुँ। तर मैले यो समुदायभित्रै रहेर सेवा गर्ने मौका प्रभुले दिनुभएको अहिले 2 वर्ष भयो। र म 2 वर्षको मेरो अनुभवबाट भन्न सक्छु कि भुटनिस नेपाली जाति साँच्चै परमेश्वरले चुन्नुभएको जाति हो, परमेश्वरले सम्हाल्नु भएको जाति हो, परमेश्वरको हत्केलामा खोपिएको जाति हो, आशिषित जाति हो। जुन जाति आशिष छ त्यो व्यक्तिसँग तपाईँले सम्बन्ध गाँस्नुभयो भने तपाईँ आशिष पाउनुहुन्छ। अनि त्यो कुरा मेरो जीवनमा प्रमाणित भएको छ। र आज म तपाईँको बिचमा परमेश्वरको वचनबाट केही कुराहरू यसै सन्दर्भमा बाँड्न चाहन्छु। र म एकदमै अत्यन्त खुसी छु, किनभने परमेश्वरले भुटानी नेपाली जातिलाई उहाँको महिमाको निम्ति अचम्म रीतिले चलाउँदै हुनुहुन्छ। नेपालमा भन्ने गर्थे, सुन्ने गर्थे, जहाँ नहीं पहुँचेका माडवारी वहाँ, जहाँ नहीं पहुँचेका गाडी वहाँ पहुँचेका माडवारी रे।
व्यापारको सिलसिलामा माडवारीहरू चाहिँ गाडी नपुगेको ठाउँमा पनि पुग्छन् रे। त्यसकारण एउटा भनाइ छ, जहाँ नै पहुँचेका गाडी वहाँ पहुँचेका माडवारी। अनि मैले यसो सोचेँ, जहाँ पहुँचेका भुटानी भुटनेस नेपाली वहाँ पहुँचेका मण्डली। हालेलुया। अनि तपाईँ हेर्नुहोस्, जहाँ जहाँ भुटनेस नेपालीहरू छन् त्यहाँ आज मण्डली स्थापना भएको छ। जुन न्युजिल्यान्डको कुरा गर्नुहोस्, अस्ट्रेलियाको कुरा गर्नुहोस्, युकेको कुरा गर्नुहोस्, नेदरल्यान्डको कुरा गर्नुहोस्, डेनमार्कको कुरा गर्नुहोस्, अमेरिकाको 50वटा जुन जुन स्टेटमा अहिले भुटनेज नेपालीहरू छन्, क्यानाडामा त्यहाँ मण्डली छ। अनि हामी प्रभुलाई महिमा दिन्छौँ। यो परमेश्वरले सुरु गर्नुभएको अभियान हो, यो अनुग्रहको अभियान हो, अनि यो प्रभुले सुरु गर्नुभएको हो। यो अभियानलाई देखेर बीएनसीए को प्रेसिडेन्ट लगायत पदाधिकारीहरूले बीएनसीए को थिम पद छान्नुभएको छ। आजको वचन म त्यसैमा केन्द्रित रहेर बोल्ने निधो मैले गरेको छु। म आशा गर्छु हामी सबैजना आज आशिषित हुनेछौँ। तपाईँसँग बाइबल छ भने मसँगसँगै तपाईँले यशैयाको पुस्तक 60 अध्याय खोल्न सक्नुहुन्छ, 22 पद। तपाईँसँग बाइबल छ भने खोल्नुहोस्। हुन त म मेरो मण्डलीमा भन्ने गर्छु, विश्वासीसँग बाइबल हुन्छ, बन्दुक हुँदैन। नेपालमा माओवादीसँग बन्दुक हुन्थ्यो हातमा, तर विश्वासीहरूको हातमा बाइबल हुनुपर्छ प्रियहरू। चाहे त्यो यसरी ठुलो बाइबल किन नहोस्, चाहे तपाईँको आइप्याडमा, चाहे तपाईँको आइफोनमा, स्मार्टफोनमा, तर बाइबल हुनु चाहिँ राम्रो कुरो हो। त्यसकारण म आज यशैया 60 अध्यायको 22 पद पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तिमीहरूमध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। आमेन। तिमीहरूमध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। परमेश्वर आफै बोल्दै हुनुहुन्छ। प्रत्यक्ष रूपमा यशैया अगमवक्ता मार्फतद्वारा परमेश्वर यहाँ बोल्दै हुनुहुन्छ। यशैयाको पुस्तकलाई हामीले हेऱ्यौँ भने यशैयाको पुस्तक इजरायलीहरूको अपराधबाट सुरु हुन्छ। तपाईँले एक अध्यायमा हेर्नुभयो भने त्यहाँ अपराध छ। उसले इजरायलले अपराध गरेको छ, जघन्य अपराध गरेको छ। अनि त्यो अपराध भनेको परमप्रभु परमेश्वरलाई उनीहरूले भुलि पठाए। त्यो अपराध गरेको कारण परमेश्वरले इजरायली जातिलाई, परमेश्वरले चुन्नुभएको जाति, परमेश्वरको आफ्नै निजी प्रजा, राजकीय पुजारीगिरी इजरायलीहरूलाई परमेश्वरले एउटा अदालतमा खडा गर्नुहुन्छ र परमेश्वरले भन्नुहुन्छ, साक्षीको रूपमा आकाश र पृथ्वीलाई राख्नुहुन्छ अनि भन्नुहुन्छ, हे आकाश सुन, हे पृथ्वी कान थाप, गधाले आफ्नो मालिकको ढुँड चिन्दछ, गोरुले आफ्नो मालिक चिन्दछ, तर इजरायलले कुरा बुझ्दैन। किनभने हिजो हाम्रो आदरणीय दाजु दिलले यहोशू 24 अध्यायको 15 पदबाट भनेको कुरा, मिश्र देशबाट निस्केर आइसकेपछि कनान देशमा प्रतिज्ञाको मुलुकमा दुध र मह बहने देशमा पुगिसकेपछि यहोशूले भनेका थिए, तिमीहरू आजै छान कसको सेवा गर्छौ, परमप्रभुको कि अरू देवी देवताको? त्यति बेला त भने दाजुले हिजो आज बिहान पनि दोहोऱ्याउनु भयो, सबैले भने हामी परमप्रभुकै सेवा गर्छौँ, तर त्यो वचन पुरा भएन। नभएपछि इजरायलीहरू तहस नहस भए। तपाईँले हेर्नुभयो भने इजरायलमा जम्मा 12 कुल थिए, 12 कुल फुट्यो, टुट्यो अनि दुई भाग भयो। कनान देश जहाँ उनीहरू बसोबास गरेका थिए, परमेश्वरले प्रतिज्ञा गरेर दिनुभएको दुध र मह बहने देशमा एउटै राज्य थियो, इजरायल राज्य, तर टुक्रियो। 10 कुल एकातिर, 2 कुल अर्कोतिर।
उत्तरी राज्य र दक्षिण राज्य कमजोर भयो, भाइ फुटे, गुहार लुटे। त्यसपछि त्यतिले पनि पुगेन, उनीहरूले परमेश्वरको आवाज नसुनेको कारण, परमेश्वरलाई आदर नगरेको कारण 722 बीसीमा उत्तरी राज्य कैदमा गयो, असुरले कैदमा लग्यो। त्यसपछि फेरि दक्षिणी राज्य पनि बेबिलोनको कैदमा जानु पर्यो। कैदमा गइसकेपछि सिद्धियो भन्ठाने उनीहरूले, परमप्रभुले हामीलाई त्यागेछ भन्ठाने उनीहरूले, तर परमेश्वरले तिनीहरूलाई त्याग्नु भएको थिएन। यसरी साक्षीको रूपमा आकाश र पृथ्वीलाई राखेर एउटा आरोप उनीहरूको अपराधलाई परमेश्वरले भन्दै हुनुहुन्छ एक अध्यायमा। त्यसपछि 40 अध्यायबाट उता हेऱ्यौँ भनेदेखि चाहिँ अपराध होइन, इजरायलीहरूको निम्ति आशाको सन्देश हामी पाउँछौँ। यशैयाको पुस्तकमा जम्मा जम्मी 66वटा पुस्तकहरू छन्, च्याप्टरहरू छन्, अध्यायहरू छन्। त्यसैले कति स्कलरहरूले यसलाई मिनी बाइबल पनि भन्ने गर्छन्, सानो बाइबल पनि भन्ने गर्छन्। किनभने यशैया 1 अध्यायदेखि 39 अध्यायसम्म, 39 अध्यायले चाहिँ इजरायलको पाप र इजरायलको इतिहासको बारेमा बताउँछ। तर 40 देखि 60 अध्यायसम्म हामीले हेऱ्यौँ, 27वटा च्याप्टरलाई हेऱ्यौँ, अध्यायलाई हेऱ्यौँ भनेदेखि त्यसले आशाको सन्देश, सान्त्वनाको सन्देश उनीहरूलाई दिँदछ। परमेश्वरले फेरि इजरायललाई पुनर्स्थापना गर्दै हुनुहुन्छ। अर्को पनि मिल्दोजुल्दो कुराहरू छन्। 39 अध्याय, 39वटा पुस्तक पुरानो नियम र पहिलो खण्ड भयो भने 27वटा पुस्तक नयाँ नियममा अनि 27वटा च्याप्टर चाहिँ आशाको सन्देश छ। जसरी नयाँ करारले आशाको सन्देश दिन्छ, त्यति मात्रै होइन, तपाईँले हेर्नुभयो भने 40 अध्याय चाहिँ बप्तिस्मा दिने यूहन्नाको सेवकाईको विषयमा भविष्यवाणी गरेर सुरु हुन्छ। अनि नयाँ करार पनि हामी देख्छौँ, बप्तिस्मा दिने यूहन्नाको सेवकाईबाट नयाँ करारका पुस्तकहरू सुरु भएको हामी देख्छौँ। त्यसकारण यशैयाको पुस्तकलाई मिनी बाइबल अर्थात् सानो बाइबल पनि भनेर भन्ने गरिन्छ। र यही आशाको सन्देश बोकेका 27वटा च्याप्टरको अन्ततिर हामी आएका छौँ। त्यहाँ चाहिँ यसो लेखिएको छ, तिमीहरूमध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। परमेश्वरले इजरायलीहरू जो यति बेला एक्जाइलमा थिए, कैदमा थिए, बेबिलोनीहरूको कब्जामा थिए, तिनीहरूलाई भन्दै हुनुहुन्छ। विशेष गरी बाँचेर फर्कनेहरू, उनीहरू फर्कने तयारीमा थिए। परमेश्वरले फर्काउँदै हुनुहुन्थ्यो उनीहरूलाई, आफ्नै जन्मभूमिमा, आफ्नै माटोमा ल्याएर आउँदै हुनुहुन्थ्यो। त्यति बेला उनीहरू थोरै मात्रै, लगभग 1500 जनाको हाराहारीमा, त्यति धेरै मानिस थिएनन्। अनि परमेश्वरले त्यही भन्नुहुन्छ, अब नयाँ दिन, नयाँ बिहानी आउँदैछ तिमीहरूको निम्ति कि तिमीहरू थोरै चाहिँ हजारौँ हुनेछन्। वृद्धि परमेश्वरको योजना हो। Growth is God's design. परमेश्वरले वृद्धि चाहनुहुन्छ, सङ्ख्यात्मक वृद्धि पनि परमेश्वरले चाहनुहुन्छ। आदम र हब्बालाई, पहिलो मानिस र स्त्रीलाई जब परमेश्वरले सृष्टि गर्नुभयो, परमेश्वरले आज्ञा गर्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाओ र पृथ्वीलाई अधिकार गर्दै जाओ। त्यसकारण वृद्धि परमेश्वरको योजना हो, वृद्धि परमेश्वरको चाहना हो। र हाम्रो परमेश्वर चाहिँ, बाइबलको परमेश्वर चाहिँ थोरैलाई धेरै बनाउने परमेश्वर हुनुहुन्छ। धेरैले लिने होइन, तर थोरैलाई चुन्ने, तर त्यसबाट धेरै बनाउने परमेश्वर हुनुहुन्छ। नोहाको पालोमा पनि जम्मा 8 जना मात्रै बाँचे, तर त्यसबाट परमेश्वरले काम गर्नुभयो थोरैबाट।
थोरै धर्मी मानिस थिए, परमेश्वरको भय मान्ने मानिसहरू थिए, परमेश्वरले तिनीहरूद्वारा काम गर्नुभयो। त्यसपछि अब्राहमको पालोमा आउँदाखेरि हामी देख्छौँ अब्राहमलाई पनि परमेश्वरले भन्नुभयो, वृद्ध अवस्थामा बुढेसकाल लागिसकेको बच्चा हुने आशै थिएन मानवीय स्वभाव अनुसार, विचार अनुसार। तरै पनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो सन्तान चाहिँ बालुवाको कण सरी हुनेछ, आकाशको तारा समान हुनेछ। त्यसपछि प्रस्थानको पुस्तकमा आइपुग्दाखेरि जम्मा प्रस्थान मिश्र देशमा जाने बेलामा याकुबका 70 जना सन्तान थिए, युसुफ अगाडिबाटै गएका थिए, त्यसैले 71 जना मानिस थिए। तर तपाईँले प्रस्थानको पुस्तकको सुरुमा पढ्नुभयो भने सङ्ख्यात्मक वृद्धिको कारणले गर्दाखेरि त्यहाँ सतावट आयो। किनभने इजरायली परमेश्वरको जाति अर्काको देशमा भए पनि फलिफाप हुँदै गयो, सङ्ख्यामा वृद्धि हुँदै गयो। धेरै कति मानिस भन्छन् सङ्ख्या होइन क्वालिटी चाहिन्छ, quality not quantity. Yes, I agree हो, क्वान्टिटीलाई क्वालिटीलाई क्वान्टिटीले प्रतिस्थापन गर्न मिल्दैन पक्कै पनि, तर quantity also counts, number also counts. त्यहाँ सङ्ख्यामा वृद्धि हुँदै गयो अनि मिश्रीहरू डराए, यदि यस्तै प्रकारले इजरायलीहरूको सङ्ख्या वृद्धि हुँदै जाने हो भने यिनीहरूले अरू देशहरूसँग मिलेर हाम्रो विरुद्धमा लडाइँ गर्नेछन् र हामीबाट उनीहरू जानेछन्। त्यो देश कब्जा गर्नेछन् होइन, तर जानेछन्, यो देश छाडेर जानेछन्, किनभने मिश्र देशमा उनीहरूलाई दासहरूको रूपमा प्रयोग गरिराखेको थियो। उनीहरूकै बल, उनीहरूकै शक्ति प्रयोग गरेर मिश्र देशलाई निर्माण गरिराखेको थियो। परमेश्वरले सङ्ख्याको लेखा लिनुहुन्छ, सङ्ख्यात्मक वृद्धि दिनुहुन्छ। तर हिजो दिलदाईले भन्नुभयो जस्तै परमेश्वर मेजोरिटीको पक्षमा लिनुहुन्न। परमेश्वरले जहिले पनि सङ्ख्या हो, सङ्ख्यात्मक वृद्धि दिनुहुन्छ, तर परमेश्वरले जहिले पनि माइनोरिटीलाई प्रयोग गर्नुभएको छ। प्रियहरू, अल्पमतमा रहेकाहरूलाई प्रयोग गर्नुभएको छ। तपाईँले कालेबको उदाहरण लिनुहोस्, जोसुवाको उदाहरण लिनुहोस्। जब उनीहरू प्रतिज्ञाको मुलुक दुध र मह बहने देशमा प्रवेश गर्न लागेका थिए, त्यसभन्दा अगाडि मोसाले जासुसहरू पठाउँछ। कतिजना? 12 जना। 12 जनालाई रिपोर्ट ल्याएर आउनु भन्यो, जासुस गरेर ल्याएर आउनु भन्यो। आउँदाखेरि दसैँजना फर्केर आयो, भने अनुसार घुमेर आयो, सबै रिपोर्टहरू ल्याएर आयो। 10 जनाले त के ल्यायो? औ कहाँ सक्छ, आम्मा ज्याङ्गो ज्याङ्गो मान्छे हो, सकिँदैन नि हो, त्यो देशमा जाने सपना नदेखे हुन्छ, हामीले भ्याउँदैनौँ। तर दुईजना कालेब र यहोशूले चाहिँ हामी जानुपर्छ, परमप्रभुले त्यो देश हामीलाई दिँदै हुनुहुन्छ, त्यो दुध र मह बहने देश दिँदै हुनुहुन्छ, त्यसकारण हामी जानुपर्छ। अनि नभन्दै दुईजना माइनोरिटीको कुरा सुने र माइनोरिटीको कुरा, अल्पमतका कुरा सुनेको कारणले गर्दाखेरि उनीहरू कनान देशमा प्रवेश पाए। परमेश्वरले जहिले पनि अल्पमतलाई प्रयोग गर्नुहुन्छ। अल्पमतलाई प्रयोग गरेर बहुमत बनाउँछु चाहिँ भन्नु भएन है प्रभुले। सङ्ख्यात्मक वृद्धि चाहिँ दिन्छु भन्नुभयो, तिमीहरूलाई बहुमत चाहिँ दिन्छु भन्नुभएको छैन फेरि कहीँ। त्यसकारण परमेश्वरले वृद्धि दिनुहुन्छ। अहिले विश्वको जनसङ्ख्याको 36% चाहिँ प्रभु येशूलाई विश्वास गर्ने छन् रे। 36% मेजोरिटी त होइन, तर माइनोरिटी नै हो। तर सङ्ख्या हेर्नुहुन्छ भने धेरै हो नि। त्यसकारण सङ्ख्यात्मक वृद्धि पनि परमेश्वरको आशिष हो। नेपालमा तपाईँले हेर्नुभयो भने 1950मा 12 जना जति थियो होला मुस्किलले विश्वासीहरू, त्यही पनि भारतबाट अरू देशबाट विश्वास गरेर आएर प्रवेश गरेको। तर अहिले हिजो मात्रै दाइले भन्नुभयो 1200 राख्यो भने, 12 लाख नै राख्यो भने पनि कतिको फरक। 65 वर्षमा नेपालको विश्वासीहरूको सङ्ख्या 12 जनाबाट 12 लाख पुग्यो। त्यसकारण सङ्ख्यात्मक वृद्धि परमेश्वरको योजना हो, परमेश्वरको चाहना हो। अनि तपाईँले हेर्नुहोस्, भुटानदेखि बेलडाङ्गी, बेलडाङ्गीदेखि बाल्टिमोरसम्म आइपुग्दाखेरि परमेश्वरले कति धेरै वृद्धि दिनुभएको छ। हालेलुया। भुटनिज नेपाली जातिलाई वृद्धि दिनुभएको छ। भुटानभित्र त्यति बेला तपाईँहरू निकालिनु हुँदाखेरि त्यति विश्वासी थियो जस्तो मलाई लाग्दैन। यद्यपि म त्यहाँ गएको छैन, पास्टर सिलासलाई थाहा छ। बेलडाङ्गीमा आउँदाखेरि तपाईँ क्याम्पमा रहँदा पनि त्यति धेरै विश्वासी थियो जस्तो लाग्दैन, तर यहाँ आउँदाखेरि चाहिँ परमेश्वरले दिनानुदिन वृद्धि दिँदै हुनुहुन्छ। हालेलुया। वृद्धि परमेश्वरको चाहना हो। अनि यो जुन थिम बीएनसीएको थिम छ, यो एउटा इतिहास छ, यो भित्र हिजोको कुरा छ, यो यसको भोगाई छ यो भित्र। किनभने हामी थोरै थियौँ, सङ्ख्यामा एकदम न्यून थियौँ, अल्पमतमा थियौँ, तर प्रभुले आज हजारौँको सङ्ख्यामा बदल्दै हुनुहुन्छ। यहाँ इतिहास लुकेको छ यसमा, यसमा वर्तमान हाम्रो अनुभव लुकेको छ भने यो भविष्यको दर्शन पनि हो। तिनवटा कुरा छ यो पदमा तपाईँले हेर्नु हो भने, एउटा चाहिँ भुटनिस नेपाली जातिको इतिहास छ, अर्को चाहिँ वर्तमान रियालिटी, प्रेजेन्ट रियालिटी छ, तेस्रो चाहिँ भविष्यको दर्शन हो। यो सङ्ख्यात्मक वृद्धि दिनुहुन्छ। अनि म प्रभुलाई धन्यवाद दिन्छु, म प्रभुलाई धन्यवाद दिन्छु। बिहान उठ्ने बित्तिकै प्रभुले गर्नुभएको कामलाई देखेर 100वटा भन्दा बढी मण्डलीहरू विगत 7 वर्षमा, 7 वर्षभित्र 100वटा भन्दा बढी मण्डलीहरू स्थापना भएका छन्। तपाईँहरूमध्ये धेरैजना नेपालमा पास्टर हुनुहुन्थेन, तर पास्टरको सङ्ख्या वृद्धि भइरहेको छ, क्वायरको सङ्ख्या वृद्धि भइरहेको छ, वर्सिप लिडरको सङ्ख्या वृद्धि भइरहेको छ। प्रियहरू, मण्डली मात्र होइन, सिडी निकाल्ने सङ्ख्या वृद्धि हुँदैछ, बुकहरू विमोचन हुँदैछन्। दिन प्रतिदिन परमेश्वरले सबै कुरामा वृद्धि दिनुहुन्छ। त्यसकारण त हामी भन्छौँ तिमीहरूमध्ये थोरै चाहिँ हजार हुनेछ। हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्। वृद्धि परमेश्वरको योजना हो, परमेश्वरको चाहना हो, सङ्ख्यात्मक वृद्धि। दोस्रो चाहिँ सङ्ख्याको कुरो छैन यहाँनिर, प्रभाव। हिजो दाइले भन्नुभयो प्रभाव यहाँ भनिएको छ। सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। सबैभन्दा सानो चाहिँ शक्तिशाली जाति हुनेछ, अरूसँग लडाइँ गर्नको निम्ति होइन। अहिले अमेरिका विश्वकै शक्तिशाली राष्ट्रको रूपमा गनिन्छ, त्यस्तो खालको होइन, तर यो चाहिँ प्रभावशाली, प्रभावशाली हुनेछ। कमजोरहरू चाहिँ प्रभावशाली हुनेछ। पावलले कोरिन्थीको मण्डलीलाई लेखेको पत्रमा, कोरिन्थीको मण्डलीमा समस्यै समस्या थियो, किनभने त्यो सहर नै समस्याले ग्रस्त थियो, व्यभिचारले भरिएको सहर थियो। अनि त्यहाँको मण्डलीलाई लेख्दछ, भाइ हो विचार गर, तिमीहरूमध्ये धेरैजना बोलाइँदाखेरि धेरै खानदानका थिएनौ, प्रभावशाली थिएनौ, बुद्धिमानी थिएनौ, तर परमेश्वरले प्रभावशाली व्यक्तिहरू खोज्नुहुन्न, परमेश्वरले कमजोर व्यक्तिहरूलाई प्रयोग गर्नुहुन्छ। तपाईँले बाइबलमा हेर्नुहोस्, अस्ति भर्खरै हाम्रो चर्चमा तल फेलोसिप हलमा, खै किन हो फेलोसिप हलको सूचना पार्टीमा टाँसेछन्, माथि मेन सूचना पार्टीमा त्यो टाँसेन, मलाई कारण थाहा भएन किन हो कुनी, तल खाना खाने ठाउँमा एउटा पोस्टर टाँसेको रहेछ। अनि त्यो पोस्टरमा मैले हेरेँ, मेरो आँखा कहाँबाट पुग्यो अनि म पनि छक्क परेँ। संसार चाहिँ डिस्टिङसनको पछि जान्छन्, फर्स्ट क्लासको पछि जान्छन्, तर परमेश्वरले त्यसो गर्नुहुन्न रहेछ प्रिय। त्यसैले त परमेश्वर भन्नुहुन्छ सामुएलको पुस्तकमा, मानिसले रूप हेरेर विचार गर्छन्, तर परमेश्वरले भित्री हृदय हेरेर विचार गर्नुहुन्छ। अनि यशैयाको पुस्तकमा परमेश्वरले भन्नुहुन्छ कि मेरा विचारहरू तिमीहरूको विचार होइनन्, तिमीहरूका चाल मेरा चाल होइनन्, किनभने परमेश्वरले बेग्लै प्रकारले सोच्नुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ कमजोरलाई लिएर उठाउने परमेश्वर हुनुहुन्छ। घुरानबाट मानिसहरूलाई उठाएर शक्तिशाली बनाउने, प्रभावशाली बनाउने परमेश्वर हाम्रो हुनुहुन्छ। अनि परमेश्वरलाई महिमा होस् कि यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। अनि मैले त्यो लिस्टमा हेरेँ, त्यो पोस्टरमा हेरेँ, अनि त्यहाँ भनिएको रहेछ नुहा चाहिँ जडिया थियो, त्यही नुहालाई परमेश्वरले प्रयोग गर्नुभयो। अब्राहम चाहिँ वृद्ध, एकदमै बुढो मानिस थियो, त्यही बुढो मानिसलाई परमेश्वरले प्रयोग गर्नुभयो। याकुब त एक नम्बरको फटाहा थियो, त्यही फटाहालाई परमेश्वरले प्रयोग गर्नुभयो। लेहा चाहिँ अग्ली रे, अग्ली भनेको अग्लो होइन है, फेरि कुरूपकी बेरूपकी थिइन्, परमेश्वरले तिनलाई प्रयोग गर्नुभयो। युसुफलाई दुरुपयोग गरे आफ्नै दाजुभाइहरूले, खाडलमा हाले, बेची पठाए, तर परमेश्वरले त्यस्तै मानिसलाई, दुरुपयोग गरेको मानिसलाई, मानिसले भत्काएको मानिसलाई परमेश्वरले प्रयोग गर्नुभयो। मोसा भकभके थियो, मोसा भकभके थियो। अनि म यो मोसाको बारेमा विचार गर्दाखेरि छक्क पर्छु कि म भए त प्रभु, तपाईँहरूले कतिजनाले भन्नुहुन्थ्यो भन्नुहुन्थेन, मैले भए चाहिँ प्रभु मलाई यो बोल्न सक्ने क्षमता दिनुहोस् न। मैले यो गिटार बजाउनलाई धेरै प्रयास गरेँ प्रियहरू, हो, किनभने मलाई पनि अगाडि आएर गाउने रहर थियो एक जमानामा, अहिले पनि रहर त लाग्छ, किनभने यहाँ सिङ्गरहरूले चाहिँ ताली माग्न मिल्दो रहेछ, पास्टरले ताली माग्न नमिल्ने रहेछ कि। सिङ्गरहरूले चाहिँ ताली बजाउनुहोस् भन्न मिल्ने रहेछ, पास्टरले त ताली बजाउनुहोस् त भन्न मिल्दैन, हो। प्रभुको निम्ति ताली बजाउनुहोस् भन्न त मिल्छ, तर मेरो लागि ताली बजाऊ भन्न त मिलेन। त्यसैले म पनि चाहिँ गिटार सिक्न चाहन्थेँ, तर प्रभुले मलाई त्यो वरदान दिनु भएन। गिटार बजाउने होइन, बोक्ने वरदान दिनुभएको छ। यति राम्रोसँग बोक्छु, कतै ठोकाउँदिनँ म, तर बजाउने वरदान मलाई प्रभुले दिनु भएन। तर धेरै पटक मैले प्रार्थना गरेँ प्रभुसँग। नोर्बु छिरिङ भन्ने सङ्गीतकार, प्रख्यात सङ्गीतकारसँग पनि म किबोर्ड सिक्न गएँ, काम लागेन। अनि अन्तमा मैले निदो गरेँ, मलाई त्यो बोलावट होइन रहेछ, त्यो वरदान मेरो होइन रहेछ। परमेश्वरले बोलावट दिनु हुँदाखेरि मोसाले भन्यो, म भकभके छु, बोल्नै जान्दिनँ, राजाको अगाडि गएर कसरी बोल्नु प्रभु, त चिन्ता नगर। हामीले भए सोल खोलिदिनु नि त प्रभु, त्यसो भए भन्थ्यौँ होला। तर परमेश्वर के भन्नुभयो, तेरो दाजु छ नि हारुन, हारुन लगेर जाऊ। इन्टरडिपेन्डेन्ट हिजो भन्नुभयो नि हो दाइले, इन्टरडिपेन्डेन्ट मिनिस्ट्री एक्लै गर्न सक्दैनौँ। तर भकभके मोसालाई परमेश्वरले प्रयोग गर्नुभयो। गिदोन त कातर थियो, तपाईँलाई थाहा छ गिदोनले के गर्यो जब प्रभुले चलाउनुहुन्छ। सिम्सोन केटी खेलाउने प्ले बोय के अरे, प्ले बोय, तर परमेश्वरले प्रयोग गर्नुभयो। राहाब त बेस्या, उसको अरूमा चाहिँ त्यसरी जोडेर लेख्दैन, राहाबको चाहिँ बेस्या भनेर लेखाएर रहेछ फेरि बाइबलमा है, दाइले पनि बिहान ल्याउनु भयो। राहाब त बेस्या थिइन्, देह व्यापार गर्थिन् तिनी, तर परमेश्वरले प्रयोग गर्नुभयो। यर्मिया बच्चै थिए, साना नानी नै थिए, परमेश्वरले प्रयोग गर्नुभयो। एलिया त आत्महत्या गर्न चाहन्थे, ऊ मर्न चाहन्थे, आफैलाई मार्न चाहन्थे, तर त्यस्तो व्यक्तिलाई परमेश्वरले प्रयोग गर्नुभयो। रुथ विधवा थिए, परमेश्वरले प्रयोग गर्नुभयो। यशैया नाङ्गै प्रचार गरे तिनले। योना परमेश्वरबाट भागेको व्यक्ति, घरिघरि झस्काउँछ मलाई पनि। फेरि निमा पनि भागेर अमेरिका आएको हो भन्ने साथीहरूले लेख्छन् कि, अनि हो कि क्या हो भन्ने जस्तो कहिलेकाहीँ झस्याङ हुन्छ कि फेरि हो न। तर त्यो जहाज डुबेको छैन कि, त्यही भएर म अहिले निर्धक्कै छु। म जहाज डुबेको दिनमा चाहिँ अब पश्चातापै गर्नु पर्ला होइन, तर जहाज डुबेको छैन, त्यसैले म अहिले निनवेमै छु कि जस्तो मलाई लागिरहेछ। नाओमी विधवा थिए। अयुब ब्याङ्क्रप्ट भयो। ब्याङ्क्रप्ट भनेको बुझ्नुहुन्छ नि, अमेरिकामा त ब्याङ्क्रप्ट भएपछि के हुन्छ? होमलेस हुन्छ हो, ओडारमा, ओडार भनेको पुलमुनि। अयुब ब्याङ्क्रप्ट भयो, सबै कुरो सिद्धियो, तर परमेश्वरले प्रयोग गर्नुभयो। चेलाहरू सुतुवा थिए हो, प्रभुले अन्तिम घडीमा प्रार्थना गर्न जाउँ मसँग भन्नुभयो हो। प्रभु परतिर के एकछिन गएको थियो, आउँदाखेरि त भुसुक्कै निदाइसकेको छ हो। तर त्यही सुतुवा चेलाहरूलाई परमेश्वरले संसार उलट पुलट गर्नलाई प्रयोग गर्नुभयो प्रियहरू। हालेलुया। पत्रुसले, तपाईँ हामीलाई सबैलाई थाहा छ, पत्रुसले प्रभु येशूलाई 3 पटक इन्कार गरे। तर त्यही पत्रुसले 3 पटक प्रभुलाई इन्कार गरेको पत्रुसले पेन्तिकसको दिनपछि पेन्तिकसको दिनमा प्रचार गर्दाखेरि 3000 जनाले एकै दिनमा बप्तिस्मा लिए प्रियहरू। सामरी स्त्री को धेरै विवाह भएको थियो, विवाह विच्छेद, फेरि विवाह, फेरि विच्छेद। अमेरिकामा त विवाह विच्छेद त सजिलै हुन्छ हो, त्यति बेला झन् यो सामरी स्त्रीको त कतिवटा कतिवटा हो। तर परमेश्वरले प्रयोग गर्नुभयो। जखायस पुटको थियो, पावल कट्टर थिए आफ्नो धर्ममा, अनि कट्टर मान्छे प्रभुमा आउँदैन भन्ठान्छौँ हामी, तर प्रभुले त्यस्तै व्यक्तिहरू प्रयोग गर्नुहुन्छ प्रियहरू। तिमोथीको अल्सर भएको थियो, त्यसैले त पावलले के भन्छ, तिम्रो पेटको बिमार भएकोले अलिअलि सोमरस, तर यहाँ प्रयोग गर्ने होइन, फेरि मैले फेरि पास्टर निमाले त्यसो भन्यो भनेर भन्नु होला, बाइबलले भनेको कुरा हो। पावलले तिमोथीले के भन्छ, तिम्रो पेटको बिमार भनेको अल्सर थियो, अल्सर भएको कारणले थोडा, तर परमेश्वरले एफिससमा मण्डलीमा पास्टरको रूपमा तिमोथीलाई प्रयोग गर्नुभयो। हालेलुया। लाजरस त झन् मरेकै थियो, पास्टर लाजरस होइन है फेरि, हो यो समिट आयो कि लाजरस, पास्टर लाजरसको सम्झना आउँछ, फेरि यहाँ लाजरस भन्दाखेरि पास्टर लाजरस सम्झनु होला। लाजरस मरेको व्यक्ति परमेश्वरले प्रयोग गर्नुभयो। त्यसकारण यहाँ परमेश्वरले भन्नुहुन्छ सबैभन्दा सानो चाहिँ, सबैभन्दा कमजोर चाहिँ शक्तिशाली हुनेछ। अनि हामी सबैलाई थाहा छ, तपाईँले अनुभव गर्नुभएको छ, भुटनिस नेपालीहरू पनि एक समय मान्छेले गन्दैन थियो, तथा नाम गाली गर्थ्यो। यद्यपि म त्यहाँ थिएन, तर मैले सुन्ने गर्छु। तर परमेश्वरले उठाउनु भयो, परमेश्वरले शक्तिशाली, परमेश्वरले प्रभावशाली बनाउँदै हुनुहुन्छ। अस्ति मैले फेसबुकमा हेर्दै गर्दाखेरि हो नेपालकै क्रिस्चियन अगुवाहरूले पनि तपाईँलाई आदर गरेनन् होला त्यति बेला, मलाई थाहा छ। आजभोलि त खादा ल्याएर आउँछ तपाईँलाई। हालेलुया। हो, तपाईँ एयरपोर्टमा पुग्नुहोस् अनि इन्टरभ्यू लिन आउँछ, टिभी टेलिभिजन आउँछ, तपाईँको साथमा रेडियो आउँछ, इन्टरभ्यू दिइदिनुहोस् न पास्टर बुवा। हालेलुया। परमेश्वरले समय सँगसँगै बदल्नुहुन्छ। हेर्नुहोस् त, प्रभावशाली बनाउँदै हुनुहुन्छ। त्यो कमजोर, काम नलाग्ने, कसैले मूल्यको नठानेको व्यक्तिलाई प्रभुले उठाउँदै हुनुहुन्छ। किनभने हाम्रो प्रभु नै त्यस्तै हुनुहुन्छ। मैले भने अघि नै कि प्रभुले तपाईँ र मेरो सोचभन्दा बाहिरको काम गर्नुहुन्छ। हालेलुया। अस्ति सन्डे प्रचार गर्दै थिएँ, थुकलाई प्रयोग गर्नुभएछ कि प्रभुले। थुक माटोमा थुकेर त्यसको लेप बनाएर एकजना जन्मैदेखिको अन्धोमा दल दिनुभयो प्रभुले। अनि गएर सिलामको तलाउमा धोएर आएछ, पखालेर आएछ भने पखालेर आउँछ चट। हाम्रो प्रभु चाहिँ त्यस्तो संसारको मान्छेले मूल्यको नठानेको, कमजोर ठानेको, सिद्धिएको ठानेको, केही भविष्य नदेखेको चिजहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ प्रियहरू। अनि यो परमेश्वरले यहाँ घोषणा गर्दै हुनुहुन्छ कि सबैभन्दा सानो चाहिँ प्रभावशाली हुनेछ। एक समयमा क्रिस्चियनहरूलाई गन्दैन थियौँ, अहिले यो के भन्छ भूकम्पले गर्दाखेरि निकै क्रिस्चियनहरूले प्रभुको सेवा गर्ने अनि मानिस कहाँ जाने एउटा ठुलो अवसर प्रदान गरेको छ भूकम्पले। अनि मैले फेसबुकमा हेर्दाखेरि सानादेखि ठुला मण्डलीहरू, प्राय मण्डली र सङ्घ संस्था, क्रिस्चियन सङ्घ संस्थाहरूले सबैले राहत वितरण गरेका छन्। अनि एकजनाले, एउटा संस्थाले हो कि चर्चले हो, राहत वितरण गरेछ, स्कुल बनाइदिएछ कि के गरेछ। अनि त्यसपछि त्यहाँका गाउँलेहरूले पहिला त विश्वासी हो भन्ने बित्तिकै, क्रिस्चियन भन्ने बित्तिकै हेला गर्थ्यो, थुक्थ्यो, गिल्ला गर्थ्यो। अनि त्यति बेला भनेछ, साँचो क्रिस्चियन भनेको त आज पो देखियो भनेर भनेर। हेर्नुहोस् त प्रभाव, गवाई, इन्फ्लुएन्स हो। एउटा चाहिँ इन्क्रिज परमेश्वरले गर्नुहुन्छ, त्यो परमेश्वरको योजना हो। अर्को चाहिँ इन्फ्लुएन्स। अब तपाईँ र म यहाँ छौँ र यहाँ परमेश्वरले उठाउँदै हुनुहुन्छ अरूलाई प्रभाव पार्नको निम्ति। अन्तमा तर भुल्न नहुने कुरा, यो चाहे वृद्धिको कुरो गर्नुहोस्, चाहे त्यो प्रभावशालीको कुरो गर्नुहोस्, भुल्न नहुने कुरो चाहिँ म परम प्रभु हुँ, म परम प्रभु हुँ। त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। कसले गर्ने यो? तपाईँले गर्ने कुरो होइन, निमाले गर्ने होइन, पास्टरले गर्ने होइन, वर्सिप लिडरले गर्ने होइन। It is the work of God. Hallelujah. परमेश्वरले गर्नुहुन्छ प्रियहरू। परमेश्वरले उठाउनु भएको, जिग्मेले होइन, ज्ञानेन्द्रले होइन, गिरिजाले होइन, परम प्रभु परमेश्वरले तपाईँलाई थोरैबाट हजार बनाउँदै हुनुहुन्छ, सानोलाई शक्तिशाली र बलियो बनाउँदै हुनुहुन्छ। Hallelujah. Praise Jesus. Hallelujah. हाम्रो परमेश्वर कति अचम्मको परमेश्वर हुनुहुन्छ। के तपाईँ आज चिन्तित हुनुहुन्छ? तपाईँ परिवारमा एक्लो विश्वासी हुनुहुन्छ? चिन्ता नगर्नुहोस्, तपाईँ एकजना मार्फत प्रभुले काम गर्नुहुन्छ। के तपाईँ कमजोर हुनुहुन्छ? तपाईँ चिन्ता नगर्नुहोस्, परमेश्वरले तपाईँलाई शक्तिशाली बनाउँदै हुनुहुन्छ। के तपाईँको मण्डली थोरै छ भनेर न्यास्रो मान्नुहुन्छ? कहिलेकाहीँ मलाई पनि त्यस्तो लाग्छ पास्टरहरूलाई, होइन, कतिजना जति हुनुहुन्छ तपाईँहरू भन्यो भने कति भनौँ कति भनौँ हो, 6 जम्मा 70 जना, 700 जना भन्न पाए त हुन्थ्यो नि, होइन? तर परमेश्वरले त्यो 70 जनालाई प्रयोग गर्नुहुन्छ। अनि मैले हाम्रो मण्डलीलाई भनेको छु, हामी चाहिँ 100% दशांश दिने मण्डली हुनेछौँ। 100 जना मेम्बर छ भने 100 जनाले नै दशांश रेगुलर दिने मण्डली हामी हुनेछौँ। सानो, स्मल बट स्ट्रङ। हालेलुया। अनि परमेश्वरले त्यो गर्नुहुन्छ प्रियहरू। त्यसकारण यदि तपाईँ एक्लो महसुस गर्नुभएको छ, तपाईँ कमजोर आफैलाई सम्झँदै हुनुहुन्छ भने गुड न्युज छ यहाँनिर कि परमेश्वरले तपाईँलाई उठाउँदै हुनुहुन्छ, मण्डलीलाई उठाउँदै हुनुहुन्छ, अनि हरेक परिवारलाई उठाउँदै हुनुहुन्छ, हरेक व्यक्तिलाई उठाउँदै हुनुहुन्छ। त्यसको निम्ति तपाईँ र म तयार रहौँ। हालेलुया। यस समय म तपाईँहरू सबैलाई खडा हुन अनुरोध गर्दछु। मसँग धेरै समय छैन। म अहिले मेरो वर्सिप लिडर क्रिस्टिना गुरुङ र जवान लिडर जीवन भाइलाई अगाडि बोलाउँछु। हामी एउटा कोरस गाउनेछौँ, धेरै समय लिने छैनौँ। पास्टर जोन अगाडि बोलाउँछु, म पास्टर सिलासलाई अगाडि बोलाउँछु। अहिले भर्खरै यहाँ इजरायलबाट एउटा तेल आएको छ अभिषेकको लागि। अनि तपाईँ जतिजनालाई प्रार्थनाको खाँचो छ प्रियहरू, अहिले तपाईँ अगाडि आउनुहोस्। तपाईँको जीवनमा कुनै किसिमको समस्या छ, रोग बिमार छ, कमजोरी छ, शारीरिक, आत्मिक, जस्तो सुकै आर्थिक यदि कमजोरीपन छ भने तपाईँ अगाडि आउनुहोस्। तपाईँको निम्ति हामी प्रार्थना गर्नेछौँ। आज प्रभुले तपाईँलाई छुन चाहनुहुन्छ, आज प्रभुले तपाईँलाई उठाउन चाहनुहुन्छ, अनि प्रभुले तपाईँलाई सत्यवान तुल्याउन चाहनुहुन्छ। Hallelujah, hallelujah, Jesus, thank you Lord, hallelujah. हामी अहिले परमप्रभु मेरो गोठालो हुन् भन्ने गीत गाउनेछौँ, किनकि यो काम परमप्रभु परमेश्वरको हो। Hallelujah Jesus, oh hallelujah, oh hallelujah. हामी सबैजना आँखा बन्द गरौँ। साथीले के गर्दैछन् हामी हेर्ने छैनौँ। यदि हामीलाई प्रार्थनाको खाँचो छ भने प्रियहरू अगाडि आउनुहोस्। भुटनेस नेपाली मण्डलीलाई परमेश्वरले वृद्धि दिँदै हुनुहुन्छ, बलियो बनाउँदै हुनुहुन्छ।
परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो,
मलाई केहीको खाँचो छैन। ज्यू प्रभु, तपाईँ मेरो गोठालो हुनुहुन्छ। ओ हालेलुया।
उहाँले मेरो
हरूलाई चिप्लन दिनुहुन्न, उहाँले मेरो पाइलाहरूलाई
झैँ डोर्‍याउनुहुन्छ, सुख चैनको पानी झैँ डोर्‍याउनुहुन्छ। परमप्रभु मेरो गोठालो हो, परमप्रभु मेरो गोठालो हो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ।
अरू पास्टर बाबाहरू पनि अगाडि आइदिनुहोस् प्लिज।
मेरो कचौरा भरेर पोखिनेछ,
दिलबहादुर दाई अगाडि आइदिनुहोस्।
मेरो कचौरा भरेर पोखिनेछ। परमप्रभु मेरो गोठालो हो, परमप्रभु मेरो गोठालो हो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। मलाई केहीको, मलाई केहीको खाँचो छैन। मलाई केहीको, मलाई केहीको खाँचो छैन।